नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी विशेषमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले यति बेला घनीभूत रूपमा छलफलमा जुटेको छ। फागुन 21 को निर्वाचन पश्चात अब नेकपा एमाले मुलुकको राष्ट्रिय राजनीतिमा कसरी तङ्ग्रिने, कसरी फेस गर्ने, कसरी सामना गर्ने भनेर विशेष रूपमा छलफलमा जुटेको थियो। सचिवालय बैठकदेखि लिएर भर्खरै मात्र 2 दिने राष्ट्रिय कार्यशाला, त्यो चाहिँ विशेष गरी कार्यकर्ताको नवीकरण, सदस्यता नवीकरण र विस्तारक बैठक भनेर पनि त्यसलाई भनिएको छ। यो कार्यक्रमबाट चाहिँ नेता कार्यकर्ता कतिको उत्साहित हुनुहुन्छ, त्यसबाट निस्केका निचोड र उद्देश्यहरू के के छन्, अब नेकपा एमाले मुलुकको राजनीतिमा कसरी अगाडि बढ्छ, यो विषयमा छलफल गर्नेछौँ। किनभने एमाले भित्र पनि आन्तरिक किचोलो निकै उभिएको छ, देखिन्छ। त्यो किचोलो सकिएको छ कि छैन, नेतृत्वको विषयमा टसल छ, टकराव छ, त्यो विषयमा पनि छलफल गर्छौँ भने मुलुकमा यति बेला बहुमतको सरकार छ रासोपाको, र रासोपाका सभापति भर्खरै मात्र उहाँ 5 दिने जुन दिल्ली भ्रमण सकेर फर्किनु भएको छ, उहाँले के सन्देश ल्याउनु भयो, यो भ्रमणलाई चाहिँ विपक्षी दलहरूले के कसरी हेरिरहनु भएको छ र प्रधानमन्त्रीको अभिव्यक्तिमा पनि नेकपा एमाले लगायतका विपक्षी दलहरूले असन्तुष्टि जनाएका छन्, जसले गर्दाखेरि संसद अवरुद्ध भएको छ। यिनै विषयवस्तुमा रहेर बहस गर्नको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका पूर्व मन्त्री तथा प्रभावशाली नेता हुनुहुन्छ हरी उप्रेतीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पार्टीबाटै म जान चाहन्छु, अस्ति तपाईँहरूको 2 दिने बैठक थियो, त्यो बैठकमा के के भयो, निचोड के निस्क्यो, सन्देश के हो बैठकको?
बैठकको सन्देश के हो भनेदेखि जागरण अभियान, नवीकरण तथा विस्तार, पार्टी सदस्य नवीकरण तथा विस्तार, त्यसलाई डिजिटलाइजेसन, नवीकरणको विधिहरू भने मतलब त्यसलाई अलिकति प्रविधि मैत्री बनाउने र अब पार्टी हार्नुको समीक्षा र कारणहरू, गरेका राम्रा कामहरू, कहीँ कहीँ राम्रै गर्दा पनि भएका भुलचुक भएका सानातिना कमजोरीहरू, ती सबै कुराहरू कार्यकर्ताहरूबाट राख्दै त्यसबाट नेतृत्वले जवाब दिँदै त्यसले चाहिँ एउटा के भनेदेखि विभिन्न किसिमका अनर्थका भ्रमहरू जुन छरिएका थिए त्यो भ्रमहरूलाई चिर्ने काम र पार्टी सही ढङ्गले नीति सही छ र हामी सही ढङ्गले अगाडि बढिरहेका छौँ मुलुक र जनताको निम्ति, जनताको जनजीविकाको निम्ति भन्ने किसिमको एक किसिमको ऊर्जाशील हुनको निम्ति एउटा प्रशिक्षण जस्तो कार्यक्रम
हजुर। हजुर हजुर।
यही नै हो।
भने रक्त सञ्चार हुने कार्यक्रम भन्नुभयो यहाँले, होइन?
कार्यशालामा रक्त सञ्चार हो
त्यो देशैभरि फैलियो त, कस्तो मेसेज गयो त?
फैलिएको छ। त्यसमा अब सम्पूर्ण देशभरिका सबै जिल्लाका इन्चार्ज, सङ्गठन विभाग प्रमुख, अध्यक्ष त्यहाँ हुनुहुन्थ्यो। अब उहाँहरूबाट अब हामी जिल्ला जिल्लामा कार्यक्रममा जान्छौँ। जिल्ला जिल्लादेखि वार्ड वार्डसम्म हामी क्षेत्र वाइज, पालिका वाइज, वार्ड वाइज जान्छौँ र नवीकरण गर्छौँ। नवीकरण गर्नुपर्ने कारणहरू, कम्युनिस्ट पार्टीको सदस्य हुनुको चाहिँ महत्त्व,
त्यसका उद्देश्यहरू, होइन,
त्यसका उद्देश्यहरू, यी विविध कुराहरू
सपना र त्यसको उद्देश्य के हो भन्नु प्रष्ट थाहा हुनु पर्यो।
प्रष्ट थाहा पाउनु पर्यो होइन। किनभने अहिले विभिन्न किसिमको प्रहारहरू भइराखेको छ होइन, भ्रमहरू छरिएको छ गाउँ गाउँमा।
हजुर।
त्यो भ्रमहरू बोकेका धेरै हाम्रा साथीहरू छन्, चुलिएका छन्,
नेतृत्व बीचमा असन्तुष्टिहरू पनि चुलिएका छन्, बारम्बार उठ्ने प्रश्न पनि छ, होइन?
विभिन्न झुठा लान्छनाहरू पनि लगाइएको छ। ती सबै कुराहरूलाई चिर्दै जाँदाखेरि हामी एमाले जहाँ छ बलियो छ र एमालेमै भएर पनि केही ती भ्रमहरूले र केही असन्तुष्टिलेहरूले गर्दाखेरि मतहरू डाइभर्ट भएका थिए, त्यसलाई अब फेरि एमालेमै र आउने वातावरण बन्नेछ। त्यो कार्यशालामा
भनेपछि पार्टीभित्रको त्यो आन्तरिक किचलो सल्टियो, होइन, सकियो।
धेरै धेरै हद मात्रामा सल्टिनेछ।
सचिवालय बैठकदेखि लिएर यो 2 दिने विस्तारिक बैठकले चाहिँ लगभग लगभग टुङ्ग्यायो। अब नेतृत्वमा कुनै छैन, टसल छैन।
त्यस्तो छैन। अब बाँकी बसेको केन्द्रीय कमिटीले गर्छ।
हजुर
अब हामी अब यो विधिसम्मत हाम्रो ठुलो पार्टी हो, हामी विधि मिचेर हामी जाँदैनौँ, विधिसम्मत ढङ्गले हामी जान्छौँ, विधि अनुसार चल्नुपर्छ, जसले गर्दाखेरि पछिसम्म चाहिँ त्यसले राम्रो गर्छ।
हजुर। पार्टी विधि अनुसार चल्नुपर्छ भनेर। त्यो हिसाबले।
हो।
तर यसो हेर्ने भने मुलुकका कम्युनिस्टहरू सिद्धिएको जस्तो अनुभूति तपाईँलाई हुन्छ कि हुँदैन? तपाईँ पनि लामो समय कम्युनिस्टको एउटा नेता भएर होइन योगदान दिइरहनु भएको छ।
जबसम्म विवेकशील मानवहरू संसारमा रहन्छ नि तबसम्म कम्युनिस्ट सिद्धिँदैन।
हजुर
कम्युनिस्ट पार्टी मार्क्सवादलाई चाहिँ हामीले मार्क्सकै पालामा प्रतिपादन गरेको सिद्धान्तलाई त्यही समयलाई लिएर हामी त्यही समयकै आधारमा लिएर हेऱ्यौँ भने चाहिँ कमजोर भएको देखिन्छ।
हजुर
तर के भने मार्क्सवाद भनेको परिवर्तनशील छ, त्यसलाई सृजनात्मक ढङ्गले बुझ्नुपर्ने हुन्छ, त्यसलाई स्थानीयकरण गर्नुपर्ने हुन्छ। अहिले त झन् कम्युनिस्ट पार्टीको समाजवादको महत्त्व बढेको छ, जुन विकासको विविधीकरण होइन, gap difference between poor and rich, गरिब र धनी बिचको जुन खाडल होइन, यो कुराहरूले गर्दाखेरि झन् कम्युनिस्ट पार्टीको महत्त्व बढेको छ, समाजवादको महत्त्व बढेको छ।
हजुर।
हो, त्यति होइन, त्यतिखेरको उत्पादन प्रणाली अहिलेको उत्पादन प्रणाली, त्यतिखेरको उत्पादन सम्बन्ध अहिलेको उत्पादन सम्बन्ध, हाम्रो उपभोग गर्ने हामी उपभोक्ताको शैली स्वभाव होइन, यी सबै कुराहरूले गर्दाखेरि हामीले मार्क्सवादलाई अहिलेको समयअनुसार विशिष्टीकरण गर्नुपर्ने हुन्छ र स्थानीय तौरबाट स्थानीयकरण गर्नुपर्ने हुन्छ।
तर झट्टै हेर्दा कमजोर देखिन्छ क्या। हजुर।
हामीले नेपाली माटो, नेपाली समस्याहरूलाई मार्क्सवादी शैलीमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि कम्युनिस्ट पार्टीको महत्त्व, समाजवादको महत्त्व झन् बढेर आउँछ।
मार्क्सवादीको शैली आजको जरुरत हो, आवश्यकता हो।
एकदमै मैले त्यही कुरो त भने नि, अहिलेको जुन विकासको शैली जुन
तर यो 30औं वर्षसम्म त किन त पुर्याउन नसकेको त? तपाईँले त अभ्यास गर्नुभयो हो।
होइन, हामीले धेरै कुरा पुर्याएका छौँ। हामीसँग समस्या के थियो भनेदेखि हामी जब सरकारमा आयौँ हामीले धेरै चिजहरूसँग जुझ्नु पर्यो, पुरानो त्यो व्यवस्थाको अवशेषसँग जुझ्नु पर्यो, त्यसपछि हामीले बारम्बार भूकम्पसँग जुझ्नु पर्यो, महामारीसँग जुझ्नु पर्यो, अनि तपाईँलाई थाहा नै छ बाढी पहिरो, यो के अरे हिउँदमा पनि सुक्खा पहिरो, बर्खामा बर्खे पहिरो, यी सारा चाहिँ टोरन्डा जस्तो आदिहरूसँग जुझ्नु पर्यो। यी कुराहरू हुँदाहुँदै पनि अहिले तपाईँ हेर्नुहोस्, काठमाडौँदेखि तपाईँ बोर्डरसम्म पुग्नुहोस्, तपाईँलाई पिच सडक नभएको, ढलान सडक नभएको सडक भेट्नुहुन्न, खानेपानी नभएको गाउँ भेट्नुहुन्न, स्वास्थ्य चौकी नभएको पालिका भेट्नुहुन्न, विद्युतीकरण नभएको गाउँ भेट्नुहुन्न, होइन?
हजुर।
यी सबै कुराहरू यी आफ्ना गाउँ आफै बनाऊ, होइन? यी विकासका अवधारणाहरूले नै अगाडि बढेको हो। केही कमी कमजोरी भयो, कसरी भयो भन्दाखेरि हामीसँग यस्तो बहुमत थिएन।
कम्युनिस्टहरू विचलित भएका होइनन्, कम्युनिस्टको
होइन होइन होइन, हामीसँग के भनेदेखि हामी कहिले काङ्ग्रेससँग मिलेर सरकार चलाउनु पर्ने, कहिले मधेसवादी दलहरूसँग मिलेर सरकार चलाउनु पर्ने, अब त्यो विविध किसिमको वातावरणसँग तालमेल मिलाउनु पर्ने भयो र त्यसले गर्दाखेरि हामीलाई केही
त्यसलाई विचलन भन्छ, कम्युनिस्टहरूमा आएका विचलन के।
त्यसले त्यो हाम्रो सङ्ख्याको हिसाबले अलिक कम भएको कारणले आफ्नै पार्टीको बहुमत अथवा 2/3 नभएको कारण त्यो अवस्था आएको हो। हामीले बहुमत त पुर्यायौँ तर अरूसँग मिलेर यी कुराहरूले अनि पार्टी त्यसरी मिलाउँदाखेरि आन्तरिक द्वन्द्व यी कुराहरूले पनि असर गरेको छ।
त्यसैकै कारण कम्युनिस्ट अहिले हम्मे हम्मे परेको छ मुलुकको राजनीतिमा, राष्ट्रिय राजनीतिमा कसरी फेस गर्ने, कसरी उभिने होइन, किनकि निर्वाचनको 21 को परिणामलाई हेर्ने भने छर्लङ्ग हुन्छ। तपाईँ पनि चुनाव हार्नुभयो होइन, सरलाई क्षेत्रमा 3 बाट होइन त तपाईँले पनि उम्मेदवारी दिनुभएको थियो।
हो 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 हो
यो सबै परिणामलाई हेर्ने हो भने त देखिन्छ नि कम्युनिस्टहरूमा ठुलो वज्रपात त पर्यो नि,
हो होइन, यो परिणाम त हेर्नुहोस् कस्तो होइन, यो त कम्युनिस्टमा मात्रै होइन नि त, त्यो त मधेसमा मधेसवादी दललाई पनि परेको छ, सिद्धिएको छ।
सकियो। हजुर
नेपाली काङ्ग्रेसको त्यही स्थिति छ, माओवादीको त्यही स्थिति छ। यो कुरो के हो भनेदेखि जुन अहिले नयाँ चाहिँ प्रविधिको चाहिँ उपयोग राजनीतिमा जुन किसिमले गरियो र एल्गोरिदमको माध्यमबाट जनताले त अहिले त मोबाइल चलाएर सारेर अब आफ्नो अवधारणा बनाउन थाल्यो।
हजुर।
त्यसमा चाहिँ त्यो सुरुवातको अवस्थामै त्यो एल्गोरिदमको माध्यमबाट उसको मस्तिष्कलाई निस्तेज बनाएर उसको मस्तिष्कलाई त्यहाँ हाल्ने काम भयो, जसले गर्दाखेरि मानिस एकोहोरो भयो, जसले गर्दाखेरि उम्मेदवारको पृष्ठभूमि के हो, कुन पृष्ठभूमिबाट आएको छ ऊ राजनीतिमा, उम्मेदवार छ कि छैन त्यो पनि चिन्नु परेन।
चिन्नु परेन।
त्यो त मत होइन नि त्यो त होइन। त्यो खालको निर्वाचन यसलाई हामीले हो
तर जे जे भने यो स्तरको हार त पार्टीले बिहोऱ्यो नि त, समीक्षा गर्नुभयो तपाईँहरूले?
बेहोर्यो, बेहोर्यो। यो पार्टीले मात्रै होइन, अब राज्यले पनि बेहोर्दैछ, अब देशले पनि बेहोर्दैछ त्यो परिणाम।
ए, त्यो परिणाम त्यो सही थिएन।
हेर्नुहोस् न अब होइन, सही सही होइन भनेर टोटल्ली भन्न पनि सकिँदैन। मैले भने नि, जुन नयाँ प्रविधिबाट जुन भ्रमहरू सिर्जना गर्ने काम भयो, चाहिँ आफूले भनाउन खोजेको कुराहरू मस्तिष्कमा हाल्ने काम भयो त्यो सोझा साझा जनतालाई, जसले गर्दाखेरि उनीहरूको मस्तिष्क नकारात्मक
त्यो त हिजोको दिनमा तपाईँहरूले पनि त भुट्नुभयो नि जनताको दिमाग त, होइन?
होइन। हामीले त्यसरी थिएन, हामीले होइन, हामीले हाम्रो वास्तविकता हामी के गर्दैछौँ भनेर गएका थियौँ र हामीले सम्भावना भएका कुराहरूलाई लिएर जाँदैथ्यौँ।
पाउन्जेल त तपाईँले पनि पाइरहेको हो नि त, म जितेको हो नि, तपाईँले पनि, तपाईँ पनि पूर्व सांसद हो नि। तपाईँहरूले पनि झुक्क्याउनु भयो, झुक्काउनसम्म होइन। अब तपाईँहरूको झुक्काउने त्यो एउटा हतियारले काम गरेन, अर्को हतियार प्रयोग भयो, कुरो त्यो त हो नि, होइन?
होइन, हामीले झुकियाएको होइन, हामीले जे गर्दैथ्यौँ हामी सत्यको बाटोमा थियौँ र जसरी हामी अगाडि बढ्न सक्छौँ त्यसरी नै हामीले बताइ पनि रहेका थियौँ र विकृति विसङ्गतिका विरुद्ध लडी पनि राखेका थियौँ, त्यो संवैधानिक र कानुनी प्रावधान अनुसार।
हजुर। ए, अब एमाले ठिक छ, अब एमाले कसरी उठ्छ त? अब तपाईँ त थला पर्नु भएको छ।
एमाले अब उठ्छ, होइन उठ्छ, त्यो केही छैन। अब एमाले उठ्न सुरु गरिसक्यो, अब उठ्न सुरु गरिसक्यो।
ए,
एमाले नै रहेछ यो मुलुकलाई अगाध माया गर्ने,
बलियो नेकपा एमाले बनेर आउनुहुन्छ तपाईँहरू?
एमाले नै रहेछ राष्ट्रवादी, एमाले नै रहेछ जनताका जनजीविकाको परिवर्तन गर्ने भन्ने किसिमले।
कसरी भन्दै हुनुहुन्छ? कहाँ छ एमालेमा राष्ट्रवादी भन्नुहोस् त, तपाईँ बोलिरहनु भएको छ, बताउनुहोस् त।
अब किन छैन एमालेमा राष्ट्रवादिता, किन छैन? तपाईँलाई नाकाबन्दीका कुराहरू होस्, चाहिँ यो उत्तरतिर 7वटा नाका खोल्ने कुराहरू होस्, अब फेरि कसैले नाकाबन्दी गरेर हाम्रो देशलाई कज्याउन नपाओस् भनेर खोल्ने कुराहरू होस्, लिपुलेखका कुराहरू होस्, सीमाङ्कनका कुराहरू होस्, हजुर हाम्रो त अवधारणा छँदैछ नि त, त्यो हाम्रो भूमि हो।
अहिले त बल्झिया छ यो विषय, लिपुलेखको विषयमा के छ तपाईँहरूको धारणा?
हामीले त्यो भूमि हामीसँग सल्लाह गर्नुपर्छ त्यसको उपभोग गर्नको निम्ति, र त्यो हामीले हाम्रो भूमि पाउनुपर्छ। हाम्रो भूमि भनेको त्यो चान्चुने भूमि होइन, यो देश वीरहरूको देश हो भनेर विश्वमा कहलिएको देश हो। किनभने तपाईँलाई नालापानी किल्ला तपाईँले पनि पढ्नुभयो होला होइन, महिला केटाकेटी बालबालिका सबै लागेर त्यतिखेरको अङ्ग्रेजहरूसँग जोगाएको देश, इस्ट इन्डियासँग जोगाएको देश, जहाँ सूर्य उदय र अस्त थियो, त्यत्रो विशाल थियो।
हजुर हजुर।
उसले नेपाललाई आक्रमण गर्दाखेरि बाल बच्चा महिला सबै यद्यपि कति दिनको अब उनी सुत्केरी हुँदै थिइन्, तर उनले त्यो धैर्यता नराखेर उनी पनि लड्न गएकी छन्। त्यसरी जोगाएको मुलुक हो यो। अनि यो मुलुकलाई हामीले जोगाउनुपर्छ। त्यसै कारण वीरहरूको देश भन्नुको कारण हो, वीर गोर्खाली भनेर भनिएकै कारण पनि त्यही नै हो कि उनीहरू विभिन्न प्रविधिहरूसँग खुकुरीको भरमा लडेर जोगाएको देश, एउटा स्वाभिमानका साथ निष्ठाका साथ लडेर जोगाएको देश।
अब फेरि हाम्रा प्रधानमन्त्री,
यद्यपि कि अमरसिंह थापाले त अझै गढवालको राज्य तिमीलाई दिन्छु उनको वीरता देखेर, र 50 लाख रुपियाँ त्यतिखेरको दिन्छु र त्यहाँको राजा बनाइदिन्छु, तिमी समर्पण गर भन्दाखेरि म सिनो खाने कुकुर होइन,
हजुर हेर्नु त, त्यो मोहमा फसेनन्। ओ
म बाघको डमरू हुँ, म युद्धको मैदानमा देखाउँछु भनेर चाहिँ बोले उनले। र त्यो ग्रेटर नेपाल चाहिँ निर्माण गरे ती वीरहरूले। र उनी पछि 1950 को सन्धिमा उनलाई ठुलो चोट पर्यो। त्यो जुन जब खुम्चियो नि
हजुर
1950 को, त्यसपछि उनी मितिमै 1800 समथिङमै हो, गोसाइकुण्डमा आएर उनले आफ्नो देह त्याग गरेका छन् वैराग्य।
हजुर।
त्यस्तो देश, त्यस्तो वीरहरूको देश, त्यसरी चाहिँ जोगाएको देश।
हिजो त्यस्तो वीरहरू थिए नि, राष्ट्र राष्ट्रियता आफ्नो जग्गा भूमिका विषयमा त्यति सिरियस थिए।
हो, उनीहरू आफ्नो भूमि आफ्नो प्राणभन्दा चाहिँ आफ्नो भूमि ठुलो सम्झेर त्यसरी चाहिँ लडेका थिए।
हाम्रा पुर्खाहरूले
आफ्नो स्वास्नी छोराछोरीहरूलाई होमेका थिए हाम्रो पुर्खाहरूले, त्यसरी जोगाए।
हो आफ्नो ज्यानको बाजी लगाएका थिए।
हो हो
तर आज फेरि फरक छ, बदलिन्दो छ समय, बदलिन्दो परिस्थिति छ।
हजुर।
संसदबाट प्रधानमन्त्रीज्यूले बोल्नुभयो कि हामीले पनि भारतको भूमि मिचेका छौँ, उसले पनि मिच्यो, हामीले पनि मिच्यौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यसमा पनि बेलायतका कुरा पनि उठाउनु भएको छ, तेस्रो पक्ष।
त्यो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सार्वभौमिकताको विषयमा यो ऐतिहासिक कमजोरी हो, ठुलो अपराध भएको छ यो। मैले भने नि, यसरी अर्जेको मुलुक हामीले ग्रेटर नेपालबाट, जबकि अहिलेका प्रधानमन्त्री स्वयं ग्रेटर नेपालको चाहिँ फोटो राखेर बसेका थिए, कहाँबाट हाम्रो सिमाना कहाँ आइपुगेको छ।
हो, मेयर हुँदाखेरि
अनि त्यस्तो चाहिँ भूमि मिचिएको छ भनेर जबकि भारतीयहरूले पनि भनेको थिएन अहिलेसम्म। तपाईँलाई पटक पटक मिटिङहरू त बसिराखेको छ नि। तपाईँलाई यो जेटिसीको मिटिङहरू 1984मा गठन भयो, त्यसपछि त्यहाँ चाहिँ पटक पटक मिटिङहरू बस्यो र त्यो जेटिसीले के गर्यो भन्दाखेरि त्यो जङ्गे पिल्लरहरू चाहिँ पातलो काहीँ भाँचिसकेको थियो, खिइसकेको थियो होइन, त्यसलाई चाहिँ मोडल एउटा तयार गर्यो सीमाङ्कन गर्नको निम्ति।
ओ हो, हजुर,
मोडल तयार गर्दाखेरि त्यसलाई 4-5 माइलमा राख्ने, त्यसको मोटाइ पनि फिक्स गरेको छ। त्यसरी सीमाङ्कन गर्दाखेरि हाम्रो भोग गरेको जमिन अब 4-5 माइलमा त तान्नु पऱ्यो नि, त्यसरी हाम्रो भोग गरेको जमिन भारततिर पनि परेको छ।
हजुर हजुर,
त्यो भारततिर परेको जमिन अहिले पनि त्यो भारतमा गएर उसले भोग गरेको छ, हाम्रो पूर्जा छ।
हो,
अनि त्यसको आधारमा त भारतको जमिन हामीले खाएको भन्न मिल्दैन नि त। त्यो त के भने सीमाङ्कन गर्दाखेरि हाम्रो जमिन उता परेको छ, उनीहरूको जमिन यता होइन, हाम्रो जमिन नै उता परेको छ।
ए ए
बुद्धिनारायण श्रेष्ठको अनुसार 71 ठाउँमा विवाद छ, हाम्रो ठाउँ मिचिएको छ। त्यसपछि अर्को मिटिङ 2007मा भएको मिटिङमा 32 ठाउँमा आएको छ, त्यसपछि 10 ठाउँमा आएको छ। र यद्यपि सीमाङ्कन गर्दाखेरि हाम्रो भूमि नै उता परिराखेको अवस्था छ।
अनि प्रधानमन्त्रीज्यूले चाहिँ किन यो प्रकारको अभिव्यक्ति दिए त?
यो अब यसमा ठुलो चाहिँ ऊ छ, किनभने हामीले लिपुलेक कालापानी लिम्पुवाधुराको विषयमा हामीले आवाज उठाइराखेका छौँ।
षड्यन्त्र छ
हाम्रो संसदबाट सबै दलहरूले एउटा संविधान निकालेकै हो, त्यसलाई कमजोर बनाउने यो एउटा षड्यन्त्र हो।
हो, चुच्ची नक्सा पनि निकालेको थियो बिचमा होइन, षड्यन्त्र जालझेल हो। अब कसरी प्रतिवाद गर्ने त?
र उहाँ हो हो
एमाले त विपक्षी दल हो होइन, अहिले संसद यही विषय लिएर संसद अवरुद्ध छ।
हो
अब तपाईँहरू कसरी प्रतिरक्षा गर्नुहुन्छ त?
होइन, हामी त हेर्नुहोस्,
भूमिका विषयमा तयारी कसरी गर्नुहुन्छ?
हामी यो राष्ट्रियताको विषयमा हामी कहिले पनि पछाडि हट्दैनौँ। हाम्रो त्यो एउटा पुर्खाले अर्जेको मुलुक हो है, हामी पछाडि हट्दैनौँ। त्यहाँ वार्ता हुनुपर्छ, वार्ताबाट सल्टाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ।
लगत्तै राष्ट्रसभाका सभापतिको भ्रमण सकेर 5 दिनसम्म उहाँ फर्किनु भएको छ होइन।
हो हो
हामीले सोचेको वार्ता, छलफल, सीमाका विवाद होइन, व्यापारका कुरा, आर्थिक समृद्धि भन्नुभएको छ उहाँले चाहिँ होइन। अरू जाँदा के हुन्थ्यो, म जाँदा आर्थिक समृद्धिको ढोका खुल्यो भन्नुभएको छ।
ठिक छ होइन। भारतसँग बहुआयामिक हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धलाई चाहिँ मुलुकको हित अनुकूल सम्बन्ध बढाउँदाखेरि राम्रै हो, त्यसलाई हामीले नकारात्मक ढङ्गले सोच्दैनौँ। तर के भनेदेखि हाम्रो चिज हाम्रो भूमि घुमाएर होइन, हाम्रो चाहिँ स्वाभिमानलाई कायम राखेर हामीले सम्बन्ध बढाउनुपर्छ। हाम्रो बहुआयामिक सम्बन्ध पनि छ।
हजुर
हाम्रो चाहिँ छिमेकी, हाम्रो मित्र राष्ट्र भन्छु अझै पनि म, त्यो सल्टाउनु चाहिँ पर्छ।
हजुर।
तर के भनेदेखि तर हामी लम्पसार परेर घुँडा टेकेर आफ्नो भूमि हाम्रो पुस्ताले अर्जेको मुलुकलाई गुमाएर हामी त्यो सम्बन्ध कायम गर्न चाहन्छौँ।
अब लामिछानेजी के का लागि जानुभएको थियो, के लिएर आउनुभयो त, के दिनुभयो त मुलुकको लागि? 5 दिन भ्रमणलाई कसरी समीक्षा गर्नुहुन्छ?
अब त्यो हेर्नुहोस्, अब मैले त के अब मैले यही नै लिएर आउनुभयो भन्ने कुरा चाहिँ अहिलेसम्म केही देखेको छैन।
यसको सन्देश के हो? त्यति उपलब्धि खालको हुन्छ नि त, ओहो साँच्चीकै चाहिँ 5 दिनमा चाहिँ महत्त्वपूर्ण कुरा भएछ है, हामीलाई फल प्राप्त भयो, फलदायी रह्यो, औचित्यपूर्ण रह्यो, अब यो कुरा चाहिँ अझ बढी हामीलाई राम्रो हुन्छ, नेपालको हितमा हुन्छ, नेपालीहरूको हितमा हुन्छ भन्ने खालको त्यस्तो केही पाउनुभयो?
छैन। हो, उहाँले नै यो सिमानाको हो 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 त्यस्तो केही मैले पाइनँ। उहाँले हिजो बोलेको र अहिले उताबाट आएकोमा एउटै विषयमा पनि अभिव्यक्ति फरक छ, तर यो चिज गरेर आएँ भन्ने कुरा चाहिँ केही छैन। देखाउनु पर्यो नि, परिणाममा देखाउनु पर्यो नि।
ओ
यस्ता भ्रमणहरू त भइराखेका छ नि। 2007 सालमा सबै प्रधानमन्त्रीहरू प्रधानमन्त्री भएपछि भारत गएकै हुन्,
तर सम्मान चाहिँ अलिक फरक भयो जस्तो देखिन्छ होइन यो पटक।
गएकै हुन्। त्यो सम्मान अब उहाँहरूले गर्ने सम्मान अब त्यो के को आधार, के को लागि गरिएको सम्मान हो त्यसमा पनि भर पर्छ है। र गएर आपसी सद्भाव र समझदारी बढाउनु कुरा राम्रो हो, तर बुझाएर सम्बन्ध बढाएको अहिलेसम्म कसैलाई फाप भएको छैन। मातृकादेखि, विश्वेश्वरदेखि, गिरिजा प्रसाददेखि, शेरबहादुर देउवादेखि सबैलाई हेर्नुहोस्, त्यो
भ्रमण एउटा हात मिलाउनको लागि मात्रै भयो, चिया गफको लागि मात्रै सीमित रह्यो।
अकन्टर प्रधानमन्त्री बन्छु भन्ने कोही पनि छैन। राजनीति आउँछ जान्छ।
हजुर।
लोकतन्त्रमा तपाईँलाई राज्य सत्ता सधैँ एउटैको हुँदैन। त्यो कसैले पनि हामीलाई अकण्टक प्रधानमन्त्री र अकण्टक सरकार बनाइरहन सक्दैन। त्यो त नि बनाउने हो भने नेपाली जनताले नै बनाउने हो। तर के भने मुलुक हामीलाई पनि चाहिन्छ, हामी पछि हाम्रो सन्ततिलाई नै चाहिन्छ र हिजो हाम्रो पुर्खालाई चाहिन्छ भनेरै हामीलाई अर्जेको मुलुक हो। यसलाई जोगाउनुपर्छ, यही कुरा हो।
कहीँ कतै रवि लामिछानेलाई फेरि प्रधानमन्त्री देख्नको लागि, बनाउनको लागि भारतको कुनै जालझेल हो कि?
हुनसक्छ।
किनभने हिजोका दिनमा केपी शर्मा ओलीले भारत भ्रमण गर्छु भन्दा पनि उहाँले पाउनु भएको थिएन कि होइन। यो पटक त बालेनलाई डाइभर्ट गरेर होइन उनलाई रोकेर फेरि रविको भ्रमण भइरहेछ नि त, भयो नि।
होइन, त्यो विकल्पहरू छानिरहने यही नै कुरा हो। त्यही कारण
यो त केपी शर्माले नपाएकै हो नि त होइन, उहाँले गर्छु भन्दा।
होइन, यही कुरा त हो नि, हामीले बुझ्नुपर्ने कुरा नै यही नै छ, यसैमा छ। किन तुरुन्तै प्रधानमन्त्री चेन्ज हुन्छ?
अब कता जान्छ, कता लान्छ त यो सरकारले मुलुकलाई?
मुलुक त मैले अब हेर्नुहोस्, अब यही शैलीले जाने हो भने धेरै अप्ठ्यारो स्थितिमा मैले देखेको छु। नयाँ नयाँ समस्याहरू सिर्जना भएको छ। यो सीमाङ्कनको विषयमा पनि अब नयाँ समस्याहरू सिर्जना भयो। अब भारतीयहरूले मेरो मिचेको जमिन खोइ भनेर खोज्न सुरु हुन्छ, आजसम्म थिएन नि। एवं रीतिले द्वन्द्वहरूको सिर्जना हुन सक्छ। त्यसकारण यो ठुलो राष्ट्रघाती काम भएको छ।
भू राजनीतिकदेखि लिएर कूटनीतिक समस्यादेखि अन्तर्राष्ट्रिय झमेलामा हामी फस्ने देखियो होइन।
यसको देखियो, एकदम
किनभने अमेरिका र इरानको त वार अहिलेसम्म जारी छ, त्यसको त अलिअलि बाछिटामा हामी परेका छौँ त्यसको प्रभावमा होइन।
जारी छ, परेका छ, हो, आफ्नै बोली अप्ठ्यारोमा पर्दैछौँ।
फेरि आफ्नै बोलीले हामी फेरि अर्को अप्ठ्यारोमा पर्दैछौँ होइन।
र संसदमा त्यसरी अचानक बोल्नुपर्ने आवश्यकता के थियो भनेपछि त्यो भित्र भावनैबाट आएको कुरा हो नि त।
त्यो जवाब दिनुपर्छ, तपाईँहरूले मागिरहनु भएको छ होइन, त विपक्षीले मागिरहेछ होइन।
हजुर, हो,
प्रधानमन्त्री किन के आपत आइलाग्यो त्यसरी बोल्नुभयो, यदि प्रमाण छ भने दिनुहोस्, कति इन्च कहाँ मिचेको हो भनेर कुरा छ होइन।
त्यसरी बोल्नु पर्यो, दिनुहोस्। हो हो। अब भोलि विभिन्न जटिल समस्याहरू आउँदाखेरि सीमाङ्कनका विषय, राष्ट्रका विषय, राष्ट्रियताका विषयमा कुराहरू आउँदाखेरि अब भारतीय पक्षबाट त आउँछ नि त, तिम्रै देशको प्रधानमन्त्रीले बोलेको छ भनेर हो जानुभयो।
फेरि परराष्ट्र मन्त्री पनि भारतमै हुनुहुन्छ कि, लगत्तै उहाँ जानुभयो, यो के हो खास?
अब त्यही हो, अब उहाँहरूले अब बोलाउनु भएको छ, ठिक छ।
हजुर
परराष्ट्र मन्त्रीले राम्रा कुराहरू गरेर आउन्, मुलुकको निम्ति, जनताको निम्ति, सम्बन्ध पनि बढाउन्, प्रगाढ बनाउन्,
हो,
त्यो नराम्रो कुरा होइन। तर मुलुकको राष्ट्र राष्ट्रियतालाई जोगाएर,
हामीसँग त सांस्कृतिक सम्बन्ध छ, आर्थिक सम्बन्ध छ,
राष्ट्रिय अखण्डता र राष्ट्रिय सार्वभौमतालाई जोगाएर गर्नु पर्यो, कुल्चिएर होइन।
हो, त्यसलाई कुल्चेर होइन होइन। भ्रमणमा चाहिँ हामी निकै संयमित भएर डायलग गर्नुपर्ने देखिन्छ होइन, बहस गर्नुपर्ने देखिन्छ होइन।
हो, देखिन्छ। हो,
अब रवि लामिछानेको भ्रमण खासै त्यति प्रभावकारी भएन भन्ने कुराले बताइसक्नु भएको छ। अब परराष्ट्र मन्त्रीको हेरौँ होइन के हुन्छ त्यो, अझ बढी अपेक्षा गरौँ। अपेक्षा त धेरै छ, किन सीमाकै विषय हो हाम्रो पेचिलो विषय भनेको सल्टाउनु पर्ने वर्षौँदेखि हेर्नु त मुख्य कुरा त यो हो नि त।
होइन, त्यही नै हो, मूल कुरै त्यही नै हो। हो, होइन, समझदारीमा
पटक पटक सरकारले नसकेको अब यो यति शक्तिशाली सरकार हुँदै यो सरकारले सक्छ कि भन्ने आशा पनि छ कि जनतालाई।
होइन, शक्तिशाली सरकार के को लागि त भन्दाखेरि मुलुकको लागि ठोस निर्णय गर्नको लागि हो नि त, दीर्घकालीन फाइदाको लागि हो नि त, होइन?
हो हजुर।
त्यो त एउटा सुवर्ण मौका हो नि। अब त्यो मौकामा चाहिँ हामीले यहाँ अहिलेसम्म नभएकै कुरा होइन, नेपालकै इतिहास मेटिने कुरा हामीले गर्न थाल्यौँ भनेदेखि नेपालकोले चाहिँ जुन विश्वमा जुन नाम कमाएको छ वीरहरूको देश भनेर, त्यो नै, त्यो गुडविल नै हामीले लोप गर्ने हो भनेदेखि त गाह्रो छ नि। आज नेपाली सेनाहरू संयुक्त राष्ट्रसङ्घमा चाहिँ होइन पहिलो नम्बरमा हुनुको कारण जहाँ चाहिँ दीर्घकालीन रूपमा युद्धहरू हुन्छ, कसैले नसकेपछि त्यहाँ नेपाली सेनाहरू जाने देश र नेपालीहरू जुनसुकै देशको सेनामा पनि बिक्री हुन्छ, बिक्री हुन्छ मतलब उनीहरूलाई रुचाइन्छ त्यस्तो देश होइन।
हो हो।
तिनै वीरहरूले कमाइदिएको नामले नै हो
सत्तापक्ष भनौँ विपक्ष भनौँ जे जे भने पनि मुलुकमा समस्याको नयाँ नयाँ समस्याहरू उब्जिरहेछ, बल्झिरहेछ होइन।
उब्जिरहेको छ। यो उटपट्याङ तरिकाले
अब कसरी सामना गर्ने त? सरकारले त सक्छ नि, तपाईँहरू पनि अब कसरी सहयोग गर्नुहुन्छ सरकारलाई, कसरी फेस गर्ने यी विषयवस्तु?
होइन, सरकारले राम्रा काम गरून्, हामी सहयोग गर्छौँ नि, मुलुकको निम्ति, जनताको निम्ति, जनताका जनजीविकाका निम्ति होइन, राम्रा कामहरू गरून् त, र नेपालको अस्तित्व र नेपाली जनताको शिर उठाउने काम गरून् त, हामी सहयोग गर्छौँ नि, कहाँ विरोध गर्छौँ? हामीले त खोजेको त्यही हो नि। तर यस्ता उटपट्याङ तरिकाले देश चल्न सक्दैन।
यो शैलीबाट चाहिँ
संसद भनेको प्रधानमन्त्री बन्नको मात्रै लागि पनि होइन, त्यही संसदले बनाएको प्रधानमन्त्री हो नि त, त्यही संसदले मागेको जवाफ त्यो चाहिँ एउटा नियमावलीमा व्यवस्था भएको अनुसार जवाफ नदिने अनि एकैचोटि हात उठाएर आएर चाहिँ उटपट्याङ कुराहरू गरेर राष्ट्र राष्ट्रियतामाथि नेपाली जनताको शिर झुकाउने गरेर प्रस्तुति प्रधानमन्त्रीले गरिदिने
अब प्रधानमन्त्रीले त्यही थलोमा आएर आफ्नो जवाफ प्रष्ट पारिदिनु पर्यो होइन।
पार्नु पर्यो। मैले यो कारणले भनेको, मेरो भनाइ यो हो, अथवा मेरो टङ स्लिप भयो,
बाटोहरू धेरै छन् होइन।
धेरै छ।
अब यो बजेट थोरै जाँदा जाँदै बजेटको पनि थोरै सन्दर्भ कोट्याउँ, कस्तो लाग्यो बजेट चाहिँ?
तर के भने बजेट यो कस्तो भने कि यो थायी स्रोत नभएको अलि यो पनि अलिकति त्यस्तै त्यस्तै तरिकाले यथार्थपरक ढङ्गले भन्दा पनि अलि महत्त्वकाङ्क्षी छ, तर त्यो थायी स्रोत बिनाको,
तयारी बिनाको,
तयारी बिनाको अनुमानको भरमा बढी ल्याइएको छ र यथार्थपरक छैन।
ए यथार्थपरक छैन होइन, एउटा तथ्याङ्कमा टेकेर बजेट आउन सकेन त्यसो भए।
जस्तो छैन, 21 खरब 24 अर्ब 34 करोडको बजेट छ, जसमा चालुतर्फ 12 खरब 70 अर्ब, पुँजीगततर्फ जम्मा 4 खर्च, जुन विकासे खर्च 4 खर्ब छ, वित्तीय व्यवस्थापन 4 खर्ब 22 अर्ब छ, चालुतर्फ झन्डै 60% छ, अनि पुँजीगत खर्च 20% छ।
हजुर।
हेर्नुहोस्, अब विकासको हामीले कसरी हेर्ने, विकास हुन्छ भन्ने कसरी आशा गर्ने?
हजुर।
अब गाउँ गाउँ विद्युत भयो, अब कृषि विद्युतीकरणको अभियानमा हामी थियौँ। खेत खेतमा सानो खर्चले, अहिले हाम्रो त कृषि किसानहरूलाई लागत चाहिँ बढी भएर किसानहरूको वस्तुहरू महँगो भएर आज किसानहरू मर्माहत भएका छन्। लागत बढ्ने, बजार छैन, होइन?
लगानी नहुने,
अनुदानै अनुदानमा आएका छिमेकी राष्ट्रहरूको लार्ज स्केलको उत्पादनसँग उनीहरू लड्न सक्दैन। त्यसमा कृषि विद्युतीकरण गर्दाखेरि थोरै युनिटमा पानी सिँचाइ हुन सक्छ।
यो कार्यान्वयन हुने बजेट हो कि होइन?
त्यो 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 अब 50 युनिटबाट चाहिँ 5% लाग्दैपछि त्यो पनि अब किसानहरूलाई मार पर्ने हो। किसानहरूको निम्ति, साना किसानहरूको निम्ति कुनै कार्यक्रम नै छैन, निम्न वर्गको निम्ति कुनै कार्यक्रम नै छैन।
मध्यम वर्गको निम्ति केही कार्यक्रमहरू छ।
भने वित्तीय भ्रम मात्रै हो यो बजेट त्यसो भए?
शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा हेर्नुहोस्, अब कस्तो छ भनेदेखि ठुल्ठुला सामुदायिक विद्यालयहरू पनि छन् नि है, ठुल्ठुला सामुदायिक विद्यालयहरू छन्। उनीहरूले चाहिँ आधुनिकीकरण गर्दै त्यसलाई डिजिटलाइजेसन गर्दै कम्प्युटर होइन विभिन्न किसिमले चाहिँ शिक्षाहरू दिन सुरु गरिसकेको छ नि। अब त्यसमा लाई कुनै उनीहरूको चाहिँ त्यो सञ्चालनको लागि नै लाखौँ लाग्छ र विद्यार्थीहरूले सहुलियत रूपमा आधुनिक शिक्षा पाउँछन्, तर त्यो उसमा अनुदानै छैन। 30,000 रुपियाँ वार्षिक 30,000 रुपियाँ अनुदान परेका छैन।
भने पढ्नुपर्ने प्राथमिकताका विषयवस्तु परेका छैनन् होइन?
अब ती विद्यालयहरूमा, ती सामुदायिक विद्यालयहरूमा 55,000 दरबन्दी खाली छ, विषयगत शिक्षक नै छैन, 55,000। त्यतातिर ध्यान दिनुपर्ने हो नि। अनि त्यो सामुदायिक विद्यालयले नसक्दाखेरि नै अनि प्राइभेटमा जाने हो, तिनै जनताका छोराछोरी जाने न हो भने मतलब कर्मकाण्ड।
हस्, भने कर्मकाण्डी मात्रै ल्यायो।
अब त्यो प्राइभेटमा बोर्डिङ स्कुलहरूलाई जुन लगाइएको छ नि कर, अनि के अरे निजी स्वास्थ्य संस्था अस्पतालहरूलाई लगाइएको छ नि, अब त्यो त कहाँ जोडिन्छ भन्दाखेरि तिनै निमुखा जनताबाट जोडिन्छ।
हो, 3% लगाइएको छ।
सरकारी अस्पतालमा जाउँ ठाउँ छैन, त्यसको विस्तार हुन सकेका छैन। सरकारी सामुदायिक स्कुलमा जाउँ ठाउँ छैन, त्यसलाई उचित व्यवस्थापन गर्नलाई बजेट छुट्याएको छैन।
हस्
अनि त्यसलाई चाहिँ त्यो कर लगाइदिएछ 3%, कहाँ जान्छ भन्दाखेरि तिनै विद्यार्थीबाट जान्छ।
हस्, यो एबिसी
यसरी यो बजेट निम्न वर्गको निम्ति, बजेट आउने नै निम्न वर्गको निम्ति, धनी वर्ग, मध्यम वर्ग, धनी वर्ग त हिजो पनि थिए। राणाहरू बेलायत गएर पढ्थे होइन, राणा शासनमा राणाहरू कस्तो फरवार्ड थिए, जम्मै अक्सफोर्डमा पढ्थे, बेलायतमा पढ्थे, अमेरिका पढ्थे होइन, थिए नि त, त्यो वर्ग थिँदै थियो नि त।
विभेद गर्यो बजेटले होइन? निष्कर्ष यही।
मुलुकको विकास भनेको त्यो निम्न वर्गहरू जुन गरिब वर्गहरू हो तिनलाई उठाउने खालको बजेटै छैन।
हस्, आउन सके।
र अब सञ्चित छ भनेर भनिएको छ, वैदेशिक बजेट सञ्चित, अब न्यून ब्याज दर छ तर त्यो लगानी बढेको छैन, लगानी बढ्ने अवधारणै ल्याएको छैन।
ओ
किनभने अब मुलुकलाई चाहिँ लगानी गर्न योग्य बनाएकै छैन, बनाउने वातावरण दिएकै छैन। भोलि डढाइदिने हो कि उद्योग, भोलि चाहिँ चन्दा र चाहिँ रङबाजी ट्याक्स उठाइदिने हो कि डनहरूले, होइन, त्यो वातावरण बनाउनु पर्यो। उनीहरूलाई चाहिँ सुरक्षित चाहिँ अवस्था सिर्जना गर्नु पर्यो, त्यो खालको देखिँदैन है।
हस्,
यी विविध कारणहरूले गर्दाखेरि बजेट ठिक अवस्थामा छैन। यो मुलुकको अवस्था नेपाली जनताको हितमा छैन, यो नेपाली माटोलाई चिनेको बजेट छैन यो।
हितमा आउन, नेपाली जनता हितमा आउन सकेन। हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद तपाईँलाई।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका नेता हुनुहुन्थ्यो हरी उप्रेती, उहाँसँग समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
ल तपाईँलाई।